रोदनका साथ फर्म भर्नुभएको थियो। त्यो चिफ सरलाई मलाई अझै पनि ताजा स्मरण छ। त्यो फर्म भर्ने समयमा पैसा नभएर परीक्षा फर्म भर्न र परीक्षा दिनबाट वञ्चित हुने स्थिति क्याम्पसमा आइरहेको अवस्था हामीले भोगेका छौँ। र त्यसै सिलसिलामा आज त्यस्ता विद्यार्थी जसलाई चाहिँ कक्षा 12 को पठन पाठनमा सहज होस् भन्नका लागि यस क्याम्पसको व्यवस्थापन समितिका सदस्य श्री राजु दाहाल ज्यूको जन्म दिनबार अर्थात् बर्थडेको अवसरमा उहाँ दुईजना विद्यार्थीहरूलाई कक्षा 12 को एक वर्षको छात्रवृत्ति प्रदान गर्ने वचनबद्धता अनुसार त्यो छात्रवृत्ति हस्तान्तरण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको
ह्युमिलिटी भन्छ। हामी परिवर्तन चाहिँ विनम्रतापूर्वक पनि गर्न सक्छौँ भन्ने उद्देश्य हाम्रो यस वर्षको मोटो हो। वास्तवमा यो थिम किन आयो भने परिवर्तन गर्नको लागि कसैलाई दबाएर, कसैलाई होच्याएर, कसैलाई बायस गरेर, कसैलाई दबदबामा राखेर परिवर्तन गर्छु भन्ने सोच जुन हाम्रो परापूर्वकालदेखि चल्दै आएको छ, होइन, परिवर्तन त्यसरी हुँदैन। परिवर्तन चाहिँ विनम्रतापूर्वक सबैलाई रेस्पेक्ट गरेर, सबैलाई प्रेम गरेर, सबैजनाप्रति आत्मीयता देखाएर मात्रै परिवर्तन सम्भव छ भन्ने हाम्रो लायन्सको थिम अनुसार मैले वास्तवमा यो जन्मदिन धेरै जन्मदिन मनाइयो। मैले कहिल्यै पनि मेरो जन्मदिनमा केक काटेको छैन, मैनबत्ती फुकेको छैन र साथीभाइ जम्मा गरेर पार्टी गरेको पनि छैन। मेरा विगतका जन्मदिनहरू मैले कहिले वृद्धाश्रममा गएर भजन गराएको छु, कहिले विद्यार्थी भाइ बहिनीको सुख दुःखमा सँगै हुन मन लागेको छ। र हामीले यो समाजमा जन्मिएपछि शिक्षा यस्तो चिज हो जसले तपाईँको दृष्टिलाई प्रष्ट गर्ने काम गर्छ। एउटा नपढेको मान्छे र पढेको मान्छेमा के फरक छ भनेर सोधियो भने त्यसको दृष्टिमा फरक छ। वास्तवमा पढेको मान्छेले आफ्नो तार्किक विचारहरू राख्छ, विषयवस्तुको सत्यको खोजी गर्छ र उसले आफ्नो चित्त बुझ्ने कुरा, समाजमा हित हुने कुरालाई उसले अङ्गीकार गर्छ भने समाजमा विकृति फैलाउने कुराहरू अथवा गलत क्रियाकलापहरूलाई उसले निर्धक्कपूर्वक त्यसको प्रतिकार गर्छ। त्यसको लागि हामी शिक्षा लिनु परेको हो। र वास्तवमा नेपालमा शिक्षा लिने भनेको चाहिँ जागिर खानको लागि भोलि मेरो भविष्य यो सर्टिफिकेटले केही हुन्छ कि भनेर गरिन्छ। यसको मेन थेम भनेको तपाईँ आफूले आफूलाई परिवर्तन गर्नु हो। तपाईँले तपाईँको भिजन, तपाईँको दृष्टि, तपाईँले आफूलाई माया गर्नु पर्यो। संसारमा पहिला आफूले आफूलाई माया गर्ने मान्छेले मात्रै अर्को मान्छेलाई माया गर्न सक्छ। त्यसकारण तपाईँले आफूलाई पहिला केयर गरौँ। आफूले आफूलाई केयर गर्ने कुरा, खानपिनका कुरा, आफ्नो मानसिक स्वास्थ्यका कुरा, यी सबै कुरा हामीले आफूलाई हाइजेन राख्न सक्यौँ भने अनि मात्रै हामीले अर्को व्यक्तिलाई पनि त्यो प्रेम दिन सकिन्छ। वास्तवमा आदिकवि क्याम्पसको सदस्य भएर आइसकेपछि हामीले धेरै काम गर्न खोजेका थियौँ। अस्ति भर्खरै म लायन्सको अध्यक्ष भएपछि मेरो अमेरिकामा कुरा भइरहेको छ। हामीले मानसिक स्वास्थ्यमा अस्ति भर्खर फिल्डल्यान्डबाट 4 लाख रुपियाँ प्राप्त भएर यो काम गरिरहेको छौँ भने यो छात्रवृत्तिको काममा पनि मैले अमेरिकाबाट ठुलो पहल गरिरहेको छु र भावी दिनमा हामीले थुप्रै भाइ बहिनीहरूलाई जो यो क्याम्पसबाट ड्रपआउटको समस्या धेरै अत्यन्त हाई रेटमा छ, यो ड्रपआउट हुनु हुँदैन, विद्यार्थीहरूले शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने मेरो मेन उद्देश्य हो। र आज सानो यो मैले अहिले हाम्रो चिरञ्जीवी सरले भन्नुभएको केही कुराहरू जस्तै गरिब होइन, उहाँहरू हामी पनि गरिब नै हो। आज तारा अङ्कलले धेरै कुरा खोल्नुभयो, तीन पुस्ताको सम्बन्ध भन्नुभयो। मैले तारा प्रसाद अङ्कललाई यो कार्यक्रममा किन बोलाउन चाहेको हो भने उहाँले जुन मेहनत, जुन इमान्दारिता र जुन सङ्घर्ष गरेर आउनुभयो त्यो दृष्टिकोणले म तारा अङ्कललाई धेरै रेस्पेक्ट गर्छु। किनभने हिजोको दिनमा उहाँको हाम्रो तीन पुस्ताको सम्बन्ध हुँदै गर्दा हामीले विगतका दुःखहरूलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। विगतका दुःखले हाम्रो भविष्यको एउटा हामी कहाँ पुग्ने हो भन्ने सपना देखाउनु पनि त्यसले हामीलाई सधैँ उजागर गरिरहेको हुन्छ। त्यसकारण जो बहिनीहरू मैले चिरञ्जीवी सरलाई भने कि यस्ता भाइ बहिनी जो चाहिँ फी तिर्न अलिक गाह्रो छ उहाँलाई, अहिलेको परिस्थिति अनुसार जसलाई समस्या बढी छ, म कम्तीमा 2 जना विद्यार्थीको चाहिँ एक वर्षको फी र भर्ना फी सम्पूर्ण म त्यो बेयरिङ गर्न चाहन्छु। म दाता होइन, म उहाँहरूसँग सँगै भयो, म उहाँको सुख दुःखमा सँगै छु मात्रै भन्न खोजेको हो।
एउटा शिक्षाको साथी मात्रै बनिदिएको हो। म दाता भएर यहाँ आएको होइन। म कहिले पनि आफूलाई दाता भनेर सुन्न मन पराउँदिनँ। त्यसकारण ती बहिनीहरू जसरी हाम्रो क्याम्पस चिफले भन्नुभयो कि अघिल्लो वर्षमा दिएको छात्रवृत्तिको भाइले राम्रो पढ्नु भएको छ, मलाई खुसी लाग्यो सुनेर। त्यसकारण यी बहिनीहरूले पनि अहिले आफूले आफ्नो ध्यानलाई पढाइमा केन्द्रित गर्नुहोस्। तपाईँले शिक्षा लिनुभयो भने तपाईँको शिक्षाले भोलि तपाईँलाई बाटो देखाउन जानेछ र जीवन एकदमै सफल हुन्छ। मैले जीवनमा थुप्रै सफल व्यक्तिहरूको जीवनी पढेँ भने कुनै पनि व्यक्ति एकदमै सफल हुनको पछाडि उसका इतिहासहरू, उसका दुःखका कथाहरू हामीले पढ्यौँ भने ती साँच्चै तिनले हामीलाई ठुलो एउटा चाहिँ जीवनमा अगाडि बढ्नको लागि प्रोत्साहन दिने गर्छ। त्यसकारण दुःख भनेको हाम्रो मानसिकता हो। हामी कोही पनि दुःखी हुँदैनौँ। दुःखलाई पनि दुःख मानेर दुःख जियो भने दुःख हुने हो। आज मेरो समय थोरै खराब रहेछ भनेर सुन्ने मात्रै हो, बुझ्ने मात्रै हो। आज समय खराब हुने मान्छेको भोलि समय राम्रो हुन्छ, आज सही हुनेको भोलि खराब हुन्छ। धेरै धनाढ्य मान्छेहरू आज सेयर बजारले गर्दा रोडमा आएका छन्। आज रोडका मान्छेहरू सेलरोटी बेचेर पनि तिनले आफ्नो सन्तानलाई डाक्टर पढाएका छन्, इन्जिनियर पढाएका छन्। त्यसकारण धनी गरिबको धेरै ठुलो खाडल छैन। हाम्रो मेहनत, हाम्रो इमान्दारिता र हाम्रो थिम सोच, हामीलाई जहिले पनि हाम्रा सोचले मात्रै हाम्रो अगाडि जाने हुँदा ती भाइ बहिनीहरू सबैलाई।
हस्तान्तरण भइरहेको छ। ल
आज त टन्नै गरी है।
ल, जन्मदिनको हार्दिक शुभकामना है राजु सर।
पनि एकजना विद्यार्थी गणित बिएड पढ्ने विद्यार्थीलाई आर्थिक सहयोग गर्नुभएको थियो। रकम चाहिँ मलाई याद भएन, 25,000 25-27,000 जति रकम उहाँले सहयोग गर्नुभएको थियो। त्यो भाइ अहिले फोर्थ इयरमा पढिरहनु भएको छ। दुइटै बुवा आमा नै मुख नबोल्ने, कान नसुन्ने, त्यो भाइको बुवा आमा, अनि उहाँ चाहिँ एकल छोरा र उहाँले बुवा आमाले निकै सङ्घर्ष गरेर पढाएको र हामीले पनि छात्रवृत्ति दिएर बिएडसम्म पढाएपछि त्यो बाबुलाई चाहिँ अहिले पढ्न सहयोग भएको थियो। पछि हामीले एउटा स्कुलमा भाइलाई अहिले म्याथको टिचरको रूपमा भोलिन्टियर हुँदै अहिले पार्ट टाइम टिचरको निजी स्रोतमा काम गर्न थालेपछि उहाँको पढाइ पनि निरन्तर भइरहेको छ। र अहिले पनि राजुजीले फेरि यसचोटि बर्थडेमा आज सहयोग गर्ने जुन उद्देश्य लिएर आउनुभएको छ, उहाँको यो पवित्र उद्देश्यको लागि धेरै धेरै धन्यवाद। हाम्रो क्याम्पसमा थुप्रै विद्यार्थीहरू, म गरिब विपन्न भन्ने शब्द राख्दिनँ, कठिन आर्थिक अवस्थाको हुनुहुन्छ। त्यो परिस्थितिले मान्छेहरूलाई धेरै राम्रो मान्छेहरूलाई पनि, धनाढ्य मान्छेलाई पनि परिस्थितिले एउटा सङ्कटमा लैजान्छ र मानिसहरू सङ्कटमा हुँदाखेरि उनीहरूले आफ्ना इष्टमित्र, साथीभाइ, छरछिमेक र समाज गुहार्ने हो। त्यस्तै अवस्थामा हाम्रो थुप्रै 300-400 विद्यार्थीहरू त्यो लेभलको देखिनुहुन्छ र सहयोग गर्ने धेरैजना अभिभावकहरूलाई हामीले गुहारिरहेको हुन्छौँ पटक पटक। र आफैले यो सम्झिएर देखेर यहीँ सञ्चालक समितिको सदस्य भएको नाताले आएर यसरी सहयोग गर्ने दाताहरू मा चाहिँ उहाँ एकजना पर्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। यो समग्र परिवारको तर्फबाट उहाँलाई हामी सबैको विशेष शुभकामना भन्दै म यो छात्रवृत्ति रकम चाहिँ सदुपयोग गरेर पढ्न मन, दुईटा नानीहरू पढाइमा एकदम राम्रो हुनुहुन्छ। मौसमको आफ्नै समस्या छ, म उसलाई।
जन्मदिन पारेर दुईटा भाइ बहिनीहरूलाई आफ्नो तर्फबाट छात्रवृत्ति प्रदान गर्ने क्रममा राजु दाहालजीले हिजोदेखि नै फोन गरेर जुन यहाँ उपस्थित भएर आफ्ना केही कुराहरू राख्ने अवसर प्रदान भयो, यसका लागि आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामनाका साथै राजु दाहालको जन्मदिनको यो पावन अवसरमा उहाँको दीर्घ आयु र सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र म आफ्नै कुराबाट अलिकति दुई चारवटा कुराहरू राख्न चाहन्छु। आज दुईजना भाइ बहिनीहरू छात्रवृत्ति पाउँदै गर्दा र राजु दाहालले दिँदै गर्दा, राजु दाहाल धेरै पैसा भएर पैसावाला भएर दिएको पनि होइन र तपाईँहरू पाउँदै गर्नुभएकोले चाहिँ एकदम त्यो नपाइकन पढ्न नसक्ने अवस्थाको पनि म चाहिँ स्वीकार्न तयार चाहिँ अलि भइनँ। र यो समाजमा पैसावाला मान्छे थुप्रै छ, धेरै पैसावालाहरू मान्छेहरू बजार सहर बजारमा छ, तर धन भएर पनि मन भएको मान्छेहरू कमी भएको अवस्थामा राजु दाहालले जुन पहल गर्यो त्यसको लागि म राजु दाहालप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो बुद्धिमान श्रेष्ठजी मेरो भाइ, यो क्याम्पसको उपाध्यक्ष पनि। यो बुद्धिमान पढ्दै गर्दा 8 कक्षामा पढ्दै गर्दाखेरि, यो निर्मल हाई स्कुलमा 8 कक्षामा पढ्दै गर्दा त्यो 8 कक्षाको फिस तिर्न नसकेर, 8 कक्षाको फिस तिर्न नसकेर एक वर्ष उसले 8 कक्षा दोहोऱ्याएको मैले यहाँ स्मरण गराउन चाहेँ। हामी दुई दाजुभाइ, म 28 साल वैशाख 21 गते शुक्रबार झरेर झुप्रो बनाएर पहिला बसेको ठाउँ यो चौर, र यो चौरमा रहिरहँदाखेरि यो राजु दाहालको हजुरबाबु भूकान्त दाहाल, राजु दाहालको हजुरबाबुको बाजेको नाम भूकान्त दाहाल, मेरो पनि चाहिँ एउटा अभिभावक, उहाँ यो एरियाको डाक्टर, झोला र औषधि बोकेर औषधि गर्दै हिँड्नुहुन्थ्यो। र राजु दाहालको बा चाहिँ हजुरबा भूकान्त दाहाल, अब बा चाहिँ तेज प्रसाद दाहाल मेरो साथी, र आज तेस्रो पुस्ता यो राजु दाहालले यो कार्यक्रम गर्दै रहँदा र मैले मेरो भाइलाई सम्झेँ। वास्तवमा मेरो अवस्था 8 कक्षामा भाइ पढिरहँदाखेरि त्यो बेलाको फिस भनेको 4-5 रुपियाँ महिनाको थियो। त्यो 4-5 रुपियाँ तिर्न नसकेर भाइले त्यो एक 8 कक्षा, अमरराज कैनी यो निर्मल हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, हामी हेडमास्टरको नजिक गएर त्यो फिस मिना गर्नुहोस् भन्न पनि नसक्ने अवस्थामा थियौँ। र मैले आफ्नो कुरा किन दोहोऱ्याइरहेको छु भने यो समाज परिवर्तन गर्नलाई मेहनत चाहिँदैछ, इमान्दारिता चाहिँदैछ, परिश्रम चाहिँदैछ। हामीसँग यो तिनटै कुरा थियो, इमान्दारिता पनि थियो, मेहनत पनि गऱ्यौँ र परिश्रम पनि गऱ्यौँ। र आज हामीले साँच्चै नै मैले तिनै कुराहरू सम्झेर म आफू मेयर भएको बेलामा मैले 50 सालमा मैले यो महिनाको 3000 रुपियाँ पारिश्रमिक पाइन्थ्यो, त्यो म लिन्न भन्दा पनि त्यो बेला कार्यकारी अधिकृतले अब 32,200 10 महिनाको त्यो भत्ता तलब गरेर त्यो 32,200 मैले नगरपालिकाबाट मैले पाउनुबाट पठाइदिएँ। अरू यो भाइले चाहिने आफ्नो पसलबाट आफ्नो घरबाट राखेर 50 सालमा रत्नहरि छात्रवृत्ति कोष भनेर यो क्याम्पसमा हामीले सुरु गऱ्यौँ। र योभन्दा अगाडि हाम्रो चाहिँ अब चाहिँ काजी साहबहरूले के रामबहादुर पाण्डेजीले पहिलो छात्रवृत्ति कोष यो क्याम्पसमा रामबहादुर पाण्डेको, दोस्रो छात्रवृत्ति कोष चाहिँ रत्नहरि छात्रवृत्ति कोष हामीहरूले सुरु गऱ्यौँ। र मैले यति भनिरहँदाखेरि साँच्चै न यो समाजमा मेहनत दुःख परिश्रम गरेर जाँदाखेरि चाहिँ सफल भइने रहेछ। आज जो दुईजना भाइ बहिनीहरूले यो छात्रवृत्ति पुरस्कार पाउनुभएको छ, तपाईँहरूले यो छात्रवृत्ति पुरस्कार चाहिँ एकदम म चाहिँ यो समाजमा राम्रो काम गर्ने, यो चाहिँ सरहरूले यो क्याम्पसले हामीलाई मूल्याङ्कन गरेछ भन्ने सम्झिएर तपाईँहरूले यसको सदुपयोग गरेर राम्रोसँग पढ्नुहोस्। र अरू भाइ बहिनीहरूले पनि यो क्याम्पसमा साँच्चै नै हामीहरूले यो क्याम्पसको प्रस्तावक पनि म हुँ। म 43 सालको वडा अध्यक्षको नाताले पुरुषोत्तम काफ्लेलाई सभा चाहिँ गाउँ पञ्चायतको प्रधान पञ्च रहिरहँदाखेरि हामीहरूले चाहिँ क्याम्पस स्थापना गर्न क्याम्पसभन्दा एक वर्ष अगाडिसम्म हामीले काम गऱ्यौँ। 44 साल भाद्र 18 गते सुरु भएको त्यो स्कुलको दुईवटा कोठाबाट सुरु भयो क्याम्पस। अब अहिले यो बृहत चाहिँ एउटा चाहिँ बिल्डिङ, धेरै विद्यार्थीहरू देख्दाखेरि मलाई अत्यन्त गौरव र खुसी लागेको पनि छ। आज मैले यहाँ धेरै नभनिकन राजु दाहालले जुन एउटा चाहिँ एकदमै स्वस्फूर्त भित्रै मनबाट चाहिँ भाइ बहिनीहरूलाई सम्मान गरिकन पुरस्कार दिने कार्यक्रममा आएर दुई शब्द दिने जुन बोल्ने अवसर मलाई प्राप्त हो, यसको लागि चाहिँ।
दिने जुन शुभकामना हो, शुद्ध मनले शुभकामना दिएको अवश्य फलिफाप हुनेछ र हामीले शुद्ध मनले शुभकामना दिएका छौँ। उहाँलाई धेरै धेरै अष्टचिरञ्जीवी भइरहनको निम्ति मेरो तर्फबाट, क्याम्पस परिवारको तर्फबाट, विद्यार्थी भाइ बहिनी समिति सबैको तर्फबाट शुभकामना, धेरै धेरै शुभकामना। विद्यार्थीहरू पढ्ने सन्दर्भमा, केही सिक्ने सन्दर्भमा क्याम्पसमा तपाईँहरू आइरहनु भएको छ। सिकाइ दुई प्रकारको हुन्छ। एउटा पाठ्यक्रममा आधारित, पाठ्य पुस्तकमा आधारित सिकाइ हुन्छ। अर्को यो उमेरमा वातावरण प्राप्त गर्ने वातावरणीय अध्ययनको सिकाइ हुन्छ। पाठ्यक्रममा आधारित, पाठ्यपुस्तकमा आधारित सिकाइ तपाईँहरूले पाठ्यपुस्तकमा पढ्नुहुन्छ, सरहरूले सिकाउनुहुन्छ।
त्यसबाट आफ्नो क्षमता अनुसारको नलेज आर्जन गर्नुहुन्छ तपाईँहरूले। वातावरणबाट सिक्ने सिकाइहरू पनि प्रशस्तै छन्। शुद्ध शैक्षिक वातावरणबाट आर्जन गर्ने कुराहरू प्रशस्तै छन्। त्यसकारण तपाईँहरू शुद्ध र शैक्षिक वातावरणमा पनि घुलमिल भएर राम्रा कुराहरू चाहिँ सिक्नु प्रयास गर्नुहुनेछ। सधैँ एउटा राम्रो वातावरण हुर्किन प्रयास गर्नुहुनेछ। सधैँ एउटा चाहिँ माने सच्चा विद्यार्थीको रूपमा र भावी त्यो राष्ट्र निर्माण गर्ने एउटा जनशक्तिको रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। र जुन प्रकारको आज विद्यार्थी भाइ बहिनीहरूलाई सानो टेवा दिने दृष्टिकोणले हाम्रो राजु दाहालले एउटा सहयोगको रूपमा, दाताको रूपमा होइन, सहयोगको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यसको लागि पनि म फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ क्याम्पसमा पनि छात्रवृत्ति कोषहरू छ, हामीले समय समयमा बाँड्ने गरेका छौँ। जसको संयोजक हाम्रो वर्तमान उपाध्यक्षजी हुनुहुन्छ र त्यो वितरणमा पनि सही मूल्याङ्कन गर्ने काममा उहाँहरू लागिरहनु भएको छ, थप लाग्नुहुनेछ। यदाकदा कहीँ त्रुटि भएका छन् भने अब त्रुटि मान्छेहरूबाट हुन्छ, त्यसलाई उहाँहरूले सच्याउनु हुनेछ। अब अलिकति स्नातक तहमा पढ्ने विद्यार्थीहरूबाट केही गुनासोहरू आएका छन्, त्यो गुनासोलाई चाहिँ सुधार्ने तर्खरमा लैजानु पर्ने हुन्छ।
हो। तपाईँहरू पनि त्यो अवस्थामा कोही पनि हुनुहुन्न। त्यो अवस्था जो कि 28 सालको अवस्थामा तपाईँहरू कोही पनि हुनुहुन्न, तपाईँहरूको मम्मी पनि हुनुहुन्थेन होला। त्यो यथासत्य हो। तर हामीले सबभन्दा पहिला दाइले भनिसक्नुभयो, मेहनत इमान्दारितालाई छोड्नु हुँदैन। त्यही सिलसिलामा हामीले आदिकवि भानुभक्तमा छात्रवृत्ति रत्नारी छात्रवृत्ति प्रदान गर्ने क्रममा दाइले भने जस्तै 32,000 त मेयर साहब भएर ल्याउनु भयो। टाउको कन्याएर मलाई एउटा कुरा भन्न मन लाग्थ्यो भन्नुभयो। भाइ भए पनि एकदम मलाई मान्नुहुन्छ कि कतिपय कुरोमा टाउको कन्याएर भन्नुभयो, के हो भन्नु नि त। मेरो स्वर सरको भएको भन्दा भनिहालेँ, म त बाउ र आमाको नाममा 1 लाख रुपियाँ छात्रवृत्ति प्रदान गर्नु मन लाग्छ आदिकवि भानुभक्त क्याम्पसमा भनेपछि मैले मेरो शब्दमा हुन्छ भने तथास्तु भने कि त्यहाँबाट हामीलाई हाम्रो रत्नरी परिवारलाई हामी मात्रै नभएर हाम्रो छोराहरूले पनि यो कलेजमा टेक्न मन लाग्छ। तर छोराहरू यहाँ पढेनन् भन्दै गए, तैपनि टेक्न मन लाग्छ र हामी समितिमा आउन मन लाग्छ, नआउँदाखेरि पनि बाहिरबाट नि हेर्न मन लाग्छ। र तपाईँहरूको साथ सहयोगले अहिले उपाध्यक्षसम्म भएर आइसकेको छु, छात्रवृत्ति समितिको संयोजक भएको छु। छात्रवृत्ति समितिले एक वर्षमा लगभग 18 लाख रुपियाँ हामीले वितरण गरिसकेका छौँ। यो कुरो नानीहरू सबैले भन्नुहोस्। अब आउने एसईईबाट पास हुनेलाई तपाईँले 1:1 एकजनाले एकजना ल्याउनुहोस् यहाँ। मैले अस्ति पनि एउटा कार्यक्रममा भनिसकेको छु, आदिकवि भानुभक्त क्याम्पसमा अब आउने व्यवस्थापन समितिको कार्य अवधिमा 3 वर्षमा 5000 विद्यार्थी पुग्छ। 5000 विद्यार्थीको सँगसँगै 90% नानीहरू हुन्छ। त्यसमा आदिवासी, जनजाति, दलित, पिछडिएको त्यस्तोलाई हामी धेरैभन्दा धेरै छात्रवृत्ति प्रदान गर्छौँ। हाम्रो नियमै छ, तपाईँहरू जोसमा उठाइन्छ पैसा त्यसको 5% छुट्याएर अनि छात्रवृत्ति समितिमा छात्रवृत्तिबाट आएको रकमको त्यो ब्याज ल्याएर 18 लाख बाँड्दा पनि नभएर मैले कहीँ गएर ब्याङ्कको एउटा साथी भाइको के छोराको साथी छ, कोही सहकारीमा गएर कोही साथीहरूलाई त 5000 त ल्याऊ भनेर त्यसरी पनि बाँड्ने गरेको छु। अब त म फेरि छात्रवृत्ति समितिको सदस्य हुन पाउँदिनँ होला, तै पनि मभन्दा पछि आउनेलाई पनि, मभन्दा पछि आउने भाइ मेरो त पछि आएपछि बुढै मान्छे आयो भने भाइ भन्नुपर्ने अवस्था नि होला, सायद बुढो पनि मभन्दा बुढो नआउनु होला पनि, उहाँलाई पनि साथ सहयोग गरेर उहाँलाई निर्देशन दिएर उहाँकोलाई अगाडि बढाउने काम गर्छ। अब अहिले जति जुन छात्रवृत्ति पाउनुभयो दुईजना नानीले, अब काफे नानीको त 11मा।